एक दिन चाहिँ पुरै खेल्नुपर्छ देउसी भैलो।
हजुर।
अनि सुरुमा
जल्दी बोल, कल स्वापल में निकलना है।
प्रवीण दाईको घरमा खेल्नुपर्छ।
घरमा? हजुर।
त्यसपछि
खेल्दै जानुपर्छ हामी सबैको घरमा।
खेल्दै जानुपर्छ।
हजुर।
मेन भनेको यहाँ गाडीहरू हुन्छ नि, रोड क्रस नगर्ने, यतै बाटो नै खेल्नुपर्छ।
हजुर। हजुर। हजुर।
अनि
भन न, भन, सुन्दैछौँ हामी।
रोड क्रस नगर्ने।
हजुर।
अनि धेरै पैसा हुन्छ नि, कति 750 होइन,
हजुर। हजुर।
तिनजनाको
हेर 1500,
2250 हुन्छ तिनजनाको।
मैले 1500 पुगेको थिएँ।
त्यो यति हुन्छ।
ए 250। ए
अनि अझै 1000 जति बाँड्नुपर्छ।
2250। हजुर।
अनि त्यो पैसा उब्रिन्छ नि, हामीहरू राख्छौँ।
हजुर। हजुर।
अनि सेकेन्ड डे हामीहरू
हजुर।
एकछिन एकछिन, म खानेकुरा लिएर
इपी लाइन जान्छौँ
हजुर।
होइन,
हामी बुझिसक्यौँ, स्पेलिङ जे भयो नि भन न।
हामीको युनिस होइन, इपी लाइन जाने।
हजुर।
अनि त्यहाँबाट सुरुमा स्विमिङ पुल खेल्ने,
हजुर। हजुर।
कति कति घन्टा हुन्छ
750मा जतिसम्म दिनु पर्यो।
हो?
हजुर।
750मा
हजुर। 12।
2 घन्टा खेल्नुपर्छ।
हजुर।
अनि 2 घन्टा खेलेर थर्ड डे
हजुर। हजुर।
हामीहरू त्यो उडेको हुन्छ नि पैसा,
हजुर।
त्यो ए लेख्नै ध्यान राख्नु।
ल तिमी समात म।
प्रवीण दाईलाई उयो खाजा खुवाउन भन्नुपर्छ, प्रवीण दाईले खुवाउनुहुन्छ।
हजुर। हजुर।
अनि 3 दिन हुन्छ होइन देउसी, 2,
2 दिन। हजुर।
हामीहरू 3 दिन पनि खेल्नुपर्छ।
ल हामी 3 दिन खेल्नुपर्छ।
अनि
आफूलाई कस्तो ह्यान्डसम बनाएको।
यो म अनि हामीहरू मिलेर
हजुर। हजुर।
खाजा खानुपर्छ।
ल म प्लान भनौँ। ल तिमी समात, मैले मजाले है। हेर। So guys, our plan is simple. हामी तिनजना छौँ होइन। यो म भएँ, मेरो हाइट अलिक ठुलो छ तिमीहरूभन्दा नि। यो तिमी भयो जेनिस होइन, युनिस अलि सानो छ नि सबभन्दा, जेनिस भयो ल। यो जेनिस। योभन्दा अगाडि वर्ष हामी के गरेको थियौँ, एक दिनमा 2000 को उठाएको थियौँ होइन। त्योमध्ये हामी 500 को खाएको थियौँ अनि 500 500 इचजना डिभाइड गरेको थियौँ हो। योपल्ट हाम्रो टार्गेट के हुनुपर्छ, सुरु दिन हामी कति उठाउने, 2400। कति?
2400।
2400 होइन, 2400 होइन, हामी 2550 होइन, 2700 नै होस् नि, 2700।
धेरै नै होस् न।
हामी सुरु दिन कति उठाउने, 2700।
2700
एकजनाको भागमा कति आउँछ, 900 इच आउँछ।
900।
तिमीले सुन है प्लान। हामी योपल्ट कति उठाउने, 2700। कति उठाउने, एकजनाको भागमा कति आउँछ,
27
200।
900।
900। ल इच आउँछ 750 इप्पी ल्यान्ड होइन।
एपील्यान्डमा जान्छ हाम्रो। कति जान्छ?
इपिल्यान्ड।
750। हाम्रो 50 रुपियाँ जान होइन, 50 रुपियाँ आउन, 850 भयो।
आउन।
50 रुपियाँको हामी नास्ता गर्छौँ,
यसो स्न्याक्सहरू।
नभए ठ्याक्क 27 2800 पनि त उठ्न सक्छ नि त। सेकेन्ड डे हाम्रो टार्गेट सानो हुन्छ। हामी सेकेन्ड डे कति उठाउने? 2000 पनि नउठाउने, थोरै खेल्ने ल। सेकेन्ड डे 1800 उठाउने।
1000।
कति?
ल 1800।
ल 1800 मध्ये हामीहरूको डिभाइड कति हुन्छ? 600 इच हुन्छ।
हुन्छ।
त्यो मध्ये स्केटिङको कति लाग्छ?
200।
ल 200 इच स्केटिङको भयो।
200।
हामीसँग कति बाँकी बस्यो? 400। जान आउन भाडा 100 रुपियाँ हो। हामीसँग कति?
सय होइन, 30 लाख त जानु।
अलि धेरै नहोस् न, पछि पछि अप्ठ्यारो नहोस् होइन।
50।
ल 100 रुपियाँ हामीसँग कति बाँकी बस्यो? 300 हो। 300 एकजनासँग, 300 मसँग, 300 तिमीसँग, 300 तिमीसँग। 300मा के के आउँछ?
एक घन्टामा त नहेर्नु नि, 2 घन्टा हेर्ने। जस्तै अब तपाईँले 200को खेल्नु पनि एक घन्टा 100 रुपियाँ थपेर एक घन्टा अझै खेल्न पाइन्छ।
हजुर 2 घन्टा खेल्ने। ल त्यसपछि 300को हामी के खेल्यौँ? स्केटिङ होइन। 100को ल 60 रुपियाँ भाडा त्यसो भयो नि, 60 भाडा भयो।
जाने आउनु भाडा।
हामीसँग कति बस्यो? 240 हो।
यतिको नि खानुपर्छ
100को मोमो
नास्ता। मोमो पूर्वाञ्चलमा
म त
पूर्वाञ्चलमा।
तपाईँहरू खाने,
तिमी के चाउमिन खान्छौ नि? जे खान्छौ त्यो आफ्नो आफ्नो खाने।
म त राख्ने हो।
राख्न पाइँदैन।
त्यसपछि मोमो पछि
Cold drinks.
Cold drinks खाने, ठिक छ। त्यसपछि थुक्पा होइन, थुक्पा मन पर्दैन, थुक्पा क्यान्सल।
थुक्पा मलाई मन पर्दैन न थुक्पा। चाउमिन, पानीपुरी होइन, चाउमिन पनि नखानु, पानीपुरी।
चाउमिन पनि खाने, पानीपुरी पनि खाने।
अनि फेरि यहाँ प्रवीण दाईकोमा आउँछौँ अनि
त्यसपछि हामीसँग त पनि 100 रुपियाँ बस्छ होला नि, किनकि हामीसँग त टन्नै पैसा हुन्छ नि त। त्यति भइसकेपछि हाम्रो प्लान के छ? 100 रुपियाँले हामी के गर्ने थाहा छ?
आफै खाइरहेको छ यो। यहाँ दियो न एउटा
तालतलिया घुम्न जाने एक दिन
नै ताल त इब्रान्ड होइन, जम्प एरिना, jump arena, Jump arena, arena.
नजाने? ए बिहान गएपछि सक्यो। ल कहाँ? Jump arena
देउसीमा त्यत्रो पैसा हुन्छ र?
हुन्छ। 2 दिन खेल्ने हामी, भएन भने 3 दिन खेल्ने हुन्छ। हामी
एउटा प्लास्टिक दिन्न, चुइगम थुक्छु म।
एकछिन त्यहाँ न डस्टबिन छ।
म त मिलेँ।
हामी 2 दिन खेल्ने अनि जम्प एरिना पनि जाने, ठिक छ। पैसा भएन भने 3 दिन खेल्ने, जम्प एरिना जाने। जम्प एरिना के के हुन्छ?
यस्तो उफ्रिने,
त्यो मान्छे पछाडिबाट उफ्रिन्छ नि, अनि एउटा मान्छे यसरी जाने पनि हुन्छ।
त्यस्तो मजा हुन्छ, खतरा हुन्छ।
त्यो स्विमिङ पुल जस्तोमा बले बल हुन्छ नि, त्यहाँभित्र छिर्ने पनि हुन्छ।
ए हो, त्यसो भए हामी थर्ड डे पनि खेल्ने, पैसा भएन भने। पैसा धेरै भयो भने 2 दिन खेल्ने, थोरै भयो भने 3 दिन खेल्ने।
3 दिन।
हामीसँग जे भयो नि 50 रुपियाँ उब्रिन्छ।
सुरु दिन चाहिँ अल्छी नअरी सफारीमा पहिलेको जस्तै नगई खेल्ने, नखाने पनि एक दिन त घरबाटै ल्याउनुपर्छ।
अब यो पल्ट अनि बास के भन्छ, अनवान्टेड खर्च नगर्ने। योभन्दा अगाडि वर्ष के भएको थियो, हामी सफारीमा घुमेर चाउमिनहरू पानीपुरी चटपटे खाएर सकायौँ नि। यो पल्ट हामी बचाउने। हामीसँग सबै भएपछि 100 रुपियाँ जति हामी उबार्नुपर्छ। कति?
100 रुपियाँ।
त्यो किन थाहा छ? डाइस खेल्नको लागि। दसैँमा जुवा नखेले कसरी दसैँ बित्छ त? हुन्छ? हुँदैन। ल 100 रुपियाँ मेरो, 100 रुपियाँ युनिसको, 100 रुपियाँ तिम्रो।
हुँदैन, मेरो
हामी तिनजना के गर्ने? डाइस खेल्ने।
5 5 को गर्नुपर्छ। म त 5 हाल्छु।
ल 100 रुपियाँ यदि हामी जित्यौँ भने त्यो रुपियाँले फेरि पार्टी गर्नुपर्छ, हार्यौँ भने सकियो दसैँ।
सुरुमा को हाल्छ? म त हाल्दिनँ।
सुरुमा म हाल्छु, त्यसपछि त्यो, त्यसपछि तिमी।
ल
हुन्छ?
सबैले फरक फरक हाल्ने ल, सबैले एउटामा हाल्यो भने जित्यो भने लक हुन्छ, हार्यो भने सक्यो।
हार्यो भने सक्यो। हामी योपल्ट डाइस पनि खेल्नुपर्छ, किनकि डाइस नखेली यो दसैँ बित्छ त?
बित्छ।
बित्दैन। अनि यदि तब पनि पैसा उब्रियो भने हामी पटाका किन्ने।
होइन दाइ, डाइस नखेलौँ, पटेका किनौँ।
अनि त्यो पनि किन हाल्ने?
ल हाम्रो
ल डाइस क्यान्सल, यो नराम्रो पनि हो, क्यान्सल।
डाइस क्यान्सल होइन, 50को डाइस म खेल्छु, 50को युनिस खेल्छ, तिमी नखेल, हुन्छ?
अनि अरू उब्रेको चाहिँ पटेका किनौँ, पटेका।
उब्रेको के हुन्छ? पेटेका हुन्छ। ल हाम्रो प्लान यति हो। हाम्रो दसैँ देउसी खेल्ने कहिलेदेखि? लक्ष्मी पूजा भन्दा एक दिन अगाडि होइन?
कति कति एकछिन, अब तिमी यहाँ समात त एकछिन, त्यहाँ समात न।
त्यो समात त यहाँ हेर ल, हाम्रो देउसी खेल लक्ष्मी पूजा कहाँ छ? यहाँ छ। हेर कति गते हो आज? सन्डे हो, मन्डे हो, मन्डे आज 13 गते, ठिक छ। हाम्रो लक्ष्मी पूजा,
त्यत्रो दिन छुट्टी छ।
हजुर हाम्रो लक्ष्मी पूजा कहिले हो?
ए
भाइ टिका होइन, भाइ लक्ष्मी पूजा होइन, हामी 2 गतेदेखि खेल्छौँ, कार्तिकदेखि होइन, 2 गतेदेखि देउसी।
मेरो एकाचार्य बर्थडे एक क्रस मान्नु न, म आउनु है।
ल 2 गतेदेखि देउसी खेल्छौँ।
अनि
ल 2 गतेदेखि देउसी हुन्छ, 3 गते 4 गते हामी 3 दिन खेल्छौँ, नभए 2 दिन खेल्छौँ। अनि 3 दिन जति।
4 दिन।
21 गते युनिस भाइको बर्थडे छ, यहाँबाट म छोडिदिएँ, मसँग 500 उबारेर युनिस भाइलाई गिफ्ट दिनुपर्छ। यहाँ युनिस होइन, युनिसको भयो। हाम्रो प्लान कति गतेदेखि खेल्ने भयो?
2
2। कति गतेसम्म? 4 नत्र 3।
4 नत्र
धेरै पैसा उठ्यो भने 3, थोरै उठ्यो भने 4।
4। मेरो फागुन देखाउनु त एकतालि, एउटा खतरा छ।
फागुनमा तिम्रो बर्थडे हो।
फागुन 19 गते बर्थडे उसको।
एकछिन न।
यो के भयो? कार्तिक, माघ, फागुन यता होला होइन, फागुन त ओ my God, Terai Holi.
फागुन 19 त हेर्नु त के छ।
ल हाम्रो भाइको होली पर्यो तराई होली, ए जन्मदिन तराई होलीको दिन होइन। हाम्रो कलेज स्कुल सबै बन्द हुन्छ, त्यो दिन हामी के गर्नुपर्छ? होली पनि खेल्नुपर्छ, पार्टी पनि गर्नुपर्छ।
मलाई गिफ्ट।
योलाई त अस्ति उही हामी उही कहिलेदेखि यो दाइ खेल्न गइराख्नु भएको थियो हौ, हामी बोलाउन आउँदा कहाँ साथीहरूसँग
यता हेर मतिर। होलीको दिन म तिमीलाई पानीपुरी खुवाएको छु, तिमीलाई पनि उता बसेर राति ढिलो भएर,
बिहान बोलाउन आउनु मलाई दिनु भएन क्या, नखाइहाल्नु।
अनि तिम्रो मामु दिनु भएन नि त। अनि सो गाइस योपल्ट उसको मामुसँग पर्मिसन लिएर होली खेल्नुपर्छ सँगै। म सरस्वती पूजा दिन पनि म तिमीलाई लगेको थिएँ घुमाउन, लगेको थिएँ नि। होलीको दिन तिमीलाई मामुले जान दिनु भएन। योपल्ट पर्मिसन मागेर हामी खतरा रमाइलो गर्नुपर्छ गाइस। हाम्रो राम्ररी सिधा पत्र मोबाइल सिधा समात। ल योपल्ट हाम्रो देउसी एकदम इन्जोयफुल गर्नुपर्छ, अनि पिपिल्यान्ड पनि जानुपर्छ, स्केटिङ पनि गर्नुपर्छ, अनि जम्प एरिना पनि जानुपर्छ।
जम्प एरिना पनि, जम्प एरिना।
हाम्रो प्लान चाहिँ यति हो गाइस। तिमी युनिस के भन्न चाहन्छौ? तिम्रो केही इच्छा बाँकी छ? सबैजना कुरा समेटियो?
भयो लु बन्द गरिदिउँ।